अब अस्तिको दिन तपाईँहरूले मिस गर्नुभयो, त्यो सबै कुरा दोहोऱ्याइबस्दा त समय पाउँदैन। कुनै पनि संसारको मान्छे चाहे 50 जना होस् चाहे 100 जना होस्, यहाँ चाहिँ 10 जना भनेको छ एउटा बुझाउनको लागि। 10 जना मान्छे एकदमै पापी मान्छे, तर प्रभुको रगतमा आएर विश्वास गरिसकेपछि कन्याको रूप पाउँछ भनेर हामीले हेरिसक्यौँ। अनि प्रभु येशू मसीहसँग उसको मङ्नी हुन्छ। तर over the period of time अथवा समय बित्दै जाँदाखेरि प्रभु आउने बेलासम्ममा चाहिँ बाइबलले भन्छ हामी चाहिँ जन्मजात मूर्खको सन्तान हो। यद्यपि प्रभुको रगतले पाप क्षमा भयो, कन्याको रूप पनि दियो, तर प्रभु आउनुभन्दा अगाडि चाहिँ हामीले हाम्रो मूर्खतालाई एक एक गर्दै एक एक गर्दै निकाल्नुपर्ने कामलाई चाहिँ अङ्ग्रेजीमा वर्कआउट your salvation भन्छ, उद्धारको काम पुरा गर भन्छ। यो कुरा फिलिप्पीको किताब 2 अध्यायको 12-13 पदमा पाउँछ। कसैले छिटो पढिदिनु भयो भने अन्त समय बाँच्छ अनि हामी बाइबलको कुरा बुझ्छौँ। अब फेरि पनि दोहोऱ्याएर भन्छु, प्रभुलाई ग्रहण गरेको दिन एकपल्ट हाम्रो सबै पाप क्षमा भएको हुन्छ, हामीलाई कन्याको दर्जा दिएको हुन्छ। मानौ हामी भारतलाई प्रतिनिधि गरेर संसारको ओलम्पिकमा म्याराथन कुद्नको लागि अथवा ठुलो 400 मिटरको दौड दौड्नको लागि लाइनमा, स्टार्टिङ लाइनमा पुगे जस्तै हो। तर लाइनमै उभिरहने होइन, हामीले दौड दौड्नुपर्छ। संसारमा चाहिँ एउटा दुइटाले जितेर फर्स्ट सेकेन्ड प्राइज हुन्छ, प्रभुमा चाहिँ सबै कुद्यो भने सबैले नै फर्स्ट प्राइज पाउँछ, त्यस्तो खालको प्रभु हो। तर अब मैले के बताउँदैछु भनेदेखि चाहिँ हामी मुक्ति पाएको दिन पनि हामीहरूको शिरदेखि पैतालासम्म धेरै धेरै मूर्खता गढिएको हुन्छ। त्यो एक एकवटा मूर्खतालाई निकाल्दै निकाल्दै जाने क्रममा हामी लागि परेनौँ भनेदेखि चाहिँ हाम्रो मुक्तिलाई हामीले कमाउँदै कमाउँदै बनाउँदै बनाउँदै लान सक्दैनौँ, त्यतिमै हामी अडिएर बस्छौँ। त्यसले गर्दा बाइबलले वर्क आउट your salvation भनेको तिम्रो मुक्तिको काम पुरा गर, सबै कुराबाट छुटकारा हुँदै हुँदै जाऊ भनेको मुक्ति भनेको। पढ्नुहोस् त लु।
यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा झन् बढ्ता गरी डराउँदै र काम्दै आफ्नो मुक्तिको काम पुरा गर।
अब एउटा क्रिस्चियनले प्रभुलाई पाएपछि एकदमै डर मानेर प्रभु यस्तो पनि नराम्रो काम रहेछ मेरो जीवनमा, यो पनि एउटा मूर्खतापूर्ण कुरा रहेछ, यहाँ अझै मैले पत्ता लगाउँदै जाँदा यस्तो मूर्खता भेटाएँ, यो मेरो जीवनबाट निकालिदिनुहोस् भनेर लागि पर्नु पर्यो। लागि पर्नको लागि चाहिँ सबैभन्दा पहिला लागि नपर्ने अथवा त्यो कुराको लागि लागि नपर्ने मूर्खको नाम थियो जो चाहिँ पवित्र आत्माले भरिन माग्दैन, जसले चाहिँ पवित्र आत्माले भरिदिनुहोस् भरिदिनुहोस् भन्दैन, त्यसलाई मूर्ख भनेको थियो। अब पवित्र आत्माले नभरिकन, पवित्र आत्माको भरपुरी नमागिकन क्रिस्चियन जीवन जिउन चाहनु चाहिँ मूर्खता हो। त्यो चाहिँ तेल नहाली गाडी कुदाए जस्तै हो। अनि पवित्र आत्माको भरपुरी भनेको शक्ति भनेको कसले पाउँछ भन्दा त्यो कुरालाई अलिकति हामी दुई तिनवटा पद पढेर छुन्छौँ। पवित्र आत्माको भरपुरी पाउनको लागि प्रभु येशू मसीहले भनेको थियो, तर प्रभु येशू मसीह बौरी उठेको कसले देखेको थियो भन्दा पहिला कोरिन्थी 15 अध्यायमा आउनुहोस् यहाँनिर। अब यो चाहिँ प्रभु येशू मसीहको प्रचार सुनेको होइन, यो चाहिँ प्रभु येशू मसीहले पृथ्वी तलमा हुँदाखेरि 5000लाई 6000लाई खुवाउनु भएको कुरा पनि होइन, यो चाहिँ बिमारीलाई प्रभुले जाति पार्नु भएको पनि होइन, लाजरस मरेकोलाई बौरी उठाएको देखेको पनि होइन। सुन्नुहोस् है, यो चाहिँ खुद प्रभु येशू मसीह आफै मृत्युलाई जितेर बौरी उठेको देख्नेहरूमध्ये चाहिँ को को थिए भन्दाखेरि 15 अध्यायको एकैताल पढिदिनुहोस्, 4 देखि पढिदिनुहोस्।
तर र गाडिनुभयो, अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो।
गाडिनु भयो मुताबिक बौराइ उठिसकेपछि के भयो?
अनि उहाँ केफास कहाँ, त्यसपछि 12 जना कहाँ देखा पर्नुभयो।
6 पद।
त्यसपछि उहाँ एकैचोटि 500 भन्दा बेसी भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, कति चाहिँ सुतिसके।
अब हेर्नुहोस् त सबजनाले, अब मैले के बताएँ, प्रभु येशू मसीह स्वयं बौरी उठेको देख्नु भनेको कुरा चाहिँ कस्तो भयङ्कर कुरा हो। अब कस्तो प्रकारको अन्यलता थियो, कस्तो प्रकारको अन्धकारपन थियो, एकछिन पर्खिनुहोस् है। त्यस्तो परिस्थितिमा प्रभु बौरी उठेको चाहिँ 500 भन्दा बढी मान्छेहरूले देखे अरे। अब 500 भन्दा बढी मान्छेले देखेपछि ती 500जना मान्छेलाई प्रभुले सम्झाउनु भयो, ल अब म बौरी उठेको देख्यौ, अब म बौरी उठेको देखिसकेपछि अब म जाने बेला भयो, अब तिमीहरू क्रिस्चियनमा मेरो प्रतिनिधि गरेर संसारमा क्रिस्चियन भएर बाँच्नुपर्छ, तिमीहरूलाई त्यो बाँच्नको लागि शक्ति चाहिन्छ, त्यसले गर्दा त्यो शक्ति नपाई अगाडि नबढ्नु। यहुदियामा पनि तिमीहरू गवाई हुन सक्दैनौ, सामरियामा हुन सक्दैनौ, यरूशलेममा पनि हुन सक्दैनौ, तिमीहरूको गाडी कुद्नुपर्छ भने तेल हाल्नुपर्छ, शक्ति चाहिन्छ भनेर प्रभुले जानुभन्दा अगाडि सम्झाउनु भयो। अनि सम्झाएर के भन्नुभयो? पर्खिबस्नु, पर्खिबस्नु। कतिजनाले देखेको छ भन्नुहोस् त बौरी उठेको? कतिजनाले देखेको थियो? अहिले हामीले पढेको 500 भन्दा बढी भन्नुहोस्, 500 भन्दा बढीले देखेको। अनि प्रभुले अब हिँड्ने बेलामा सम्झाउनु हुँदैछ, अब 500 भन्दा बढी बौरी उठेको देख्ने मान्छेलाई भन्नुहुँदैछ, तिमीहरूलाई अब पृथ्वीतलमा म गइसकेपछि जिउने शक्ति चाहिन्छ, त्यो शक्ति चाहिँ हो पवित्र आत्मा, नपाइकन अगाडि नबढ्नु, पवित्र आत्माले भरिनुपर्छ भनेको थियो। अनि बाइबलमा हामीलाई थाहा छ, हिजो हामीले हेरिसक्यौँ, एफिसी 5:17 पद अनुसार बाइबलले भन्छ, तिमीहरू मूर्ख नहुनु, तिमीहरू समझदार हुनु, प्रभुको इच्छा के रहेछ पत्ता लगाउनु। जसरी रक्सी खाइसकेपछि मान्छे रक्सीले कन्ट्रोल हुन्छ, त्यस्तै प्रकारले पवित्र आत्माले भरिनु अनि तिमी कन्ट्रोल हुन्छौ, त्यसले सञ्चालित गर्छ, तिमीलाई सञ्चालन गर्छ भनेर चाहिँ भनेको थियो। त्यो त तपाईँलाई थाहा छ। त्यो एउटा क्रिस्चियनले क्रिस्चियन त भयो, प्रभुलाई ग्रहण त गर्यो, पवित्र आत्माले भरिन चाहेन र पेट्रोल नहाली कति गाडी कुदाउन चाह्यो भने चाहिँ बाइबलले मूर्ख भन्छ उसलाई। हेर्नुहोस्, त्यसले गर्दा यहाँनिर अब 500 जनाले बौरी उठेको देख्यो। त्यसको बादमा प्रभुले हिँड्ने बेलामा भनेको थियो पवित्र आत्माको शक्ति पर्खेर बस्नु, टाइम लाग्छ भनेको थियो। अब सबजनाले त्यो कुरा सुनेको थियो। तर मेरो पछाडि भन्नुहोस्, तर पर्खिने बेलामा के भयो त? अब म भन्छु, प्रेरितको किताबमा आउनुहोस्, प्रेरितको किताबमा आउनुहोस् त, एक अध्यायमा आउनुहोस्। एक अध्यायमा अब प्रभुले भनेको थियो, यो सबै पढिबस्नु हुँदैन, 7, 8, 9 पदमा भनेको थियो, पर्खेर बस्नु भनेर यहाँ भनेको कुरा हामी पाउँछौँ। तर अब एकैताल पढिदिनुहोस्, 14, 15 पद पढिदिनुहोस्।
यी सबै एकै मनका भएर स्त्रीहरू यीशुकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थना र बिन्ती चढाउनमा निरन्तर लागिरहे।
अनि 15 पद,
अनि ती दिनहरूमा पत्रसले चेलाहरूको बीचमा उभिएर भने, जम्मा जम्मी मानिसहरूको सङ्ख्या प्राय 120 थियो।
बस त्यति हेर्नुहोस्। यहाँ अब सब 500 जनालाई प्रभुले भनेको थियो पर्खेर बस्नु, पवित्र आत्माले भरिनु भनेर। अब बौरी उठेको देखेको हो, जोसले जलनले पनि पर्खिनु पर्थ्यो। तर अब पर्खिनु पर्दाखेरि दाजुभाइहरूले भन्नुहोस्, जम्मा कति दिन पर्खिए? हजुर, पेन्टिकोस्टको दिनसम्म पर्खिनु भनेको थियो कि थिएन? पेन्टिकोस्ट भनेको कति दिन हो? 50 दिन पर्खिनु भनेको थियो। अब यरूशलेममा त्यसै खर्च छैन, कहाँबाट आएको मान्छे हो, कहाँ होटलमा बस्ने, खर्च छैन, पर्खिनु भनेको छ, 50 दिन पर्खिनु पर्ने भयो। 4-5 दिन पर्ख्यो, केही छैन। हप्ता दिन पर्ख्यो, केही पनि छैन, केही हुँदैन। 15 दिन पर्ख्यो होला, केही पनि छैन। त्यहाँबाट अल्छी लाग्न थाल्यो, फट्याक फुटुक भन्छ नि हाम्रो, फट्याक फुटुक, जन्तरे हिँड्यो, मन्तरे हिँड्यो, साइलो पनि घरतिर गयो, काइलो पनि गयो, जन्तरी पनि गई, हुँदै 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 त 500 जनाले बौरी उठेको साँच्चै साँच्चै पवित्र आत्माले भरिनको निम्ति त्यो दिन आउन्जेलसम्म त कतिजना बसेछ,
120।
कति गएछ घरतिर लु भन्नुहोस्। अन्त 580ले हावा काट्यो। 580ले पछाडि सुन्यो होला, त्यो दिनसम्म पर्खेको भए त भरिने रहेछ नि त। तैँले भनिनस् अन्त गाई भोकायो भनेर, बाख्रालाई घाँस काट्ने तैँले हतार लाउने होइन, तिनीहरू झनै टोकाटोक भयो होला जस्तो लाग्छ म। तिनीहरूले पर्खेनन्, नपर्खिँदा त्यो 120 के अरे 50 दिन पर्खिनेहरूले मात्रै स्वाद पाए, तिनीहरू भरिए, तिनीहरूले पुरै आत्माले भरिएको शक्ति कस्तो हुँदो रहेछ चाल पाए। त्यसले गर्दा जोसुकै विश्वासी पवित्र आत्माले भरिन माग्दैन, मागिहाल्यो भने पनि कसो गर्छ अरे भन्दा मत्तीको किताब 7 अध्यायमा आउनुहोस्।
अब मत्तीको किताब 7 अध्याय किन पल्टाउन लागेको? जहिले पनि बाइबललाई बाइबलले उल्था गर्नुपर्छ। मत्तीको किताब 7 अध्याय, 7 अध्यायमा 7 अध्यायको 7 पद पढ्नुहोस्।
माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ र तिमीहरूका निम्ति खोलिनेछ।
यसो भनेको छ, हेर्नुहोस् है। अब मत्तीको किताब 7 अध्यायमा माग भन्यो, एक खेप भन्यो, त्यसको बादमा फेरि भन्यो खोज भन्यो, ढकढक्याऊ भन्यो। हेर्नुहोस् त कति खेप, तिनवटा भाषा लगाएर भन्यो। माग्नु, माग्दा पाएन भने धुइँ पताल गरेर खोज्नु, खोज्दा पनि भएन भने दैलो भत्काउला जस्तो गर्नु भन्दैछ यहाँ मेरो भाषामा भन्नु पऱ्यो। भनेपछि यहाँ कडाकडी माग्नु भन्दैछ। अब यो माग्नु चाहिँ के मागेको भनेपछि यही अध्यायलाई फेरि टक्कै लुकाको किताब 13 अध्यायमा लाँदा खोलिदिएको छ। लाउनुहोस् त लुकाको किताबमा 11 अध्यायमा, माफ गर्नुहोस्, लुकाको किताब 11 अध्याय। त्यो त मत्तीको किताब मात्रै त्यहाँ पढेर बन्द गऱ्यो भने केही बुझ्दैन, तर लुकाको किताब 11 अध्यायमा आयो भने चाहिँ अब यहाँनिर हामी पाउँछौँ। लुकाको किताब 11 अध्यायमा अब माग भन्यो हो, फेरि मेरो पछाडि भन्नुहोस् त के भन्यो अरे? त्यहाँबाट माग्दा पाएन भने के गर्नु अरे? खोज्दा चाहिँ कसरी खोज्नु अरे? धुइँ पत्तल भन्नुहोस् न, धुइँ पत्तल गरेर खोज्नु पर्यो। धुइँ पत्तल गरेर खोज्दा पनि पाएन भने चाहिँ के गर्नु अरे? ल हेर्नुहोस् त, यो कुरालाई हरेक विश्वासीले लिँदैन। त्यसले गर्दा स्वर्गले पनि हेर्छ कि कतिको चाहिँ पर्खिँदो रहेछ, कतिको चाहिँ भोकाउँदो रहेछ, कतिको तिर्खाउँदो रहेछ, कतिको माग्दो रहेछ, कतिको ढकढकाउँदो रहेछ भन्छ कि। अनि प्राय प्राय विश्वासीले यसो गर्छ, छैन होला खोइ के रिप्लाई सिप्लाई के आएन, अब यति गर्दा त अर्का घरमा कहाँ यसो ट्याक्क गरिबस्नु जाउँ भन्छ। तर बाइबलले चाहिँ तिर्खा हेर्छ, कतिको यो मान्छे चाहिँ जिउन चाहेको, आफ्नो निम्ति होइन अरूको निम्ति, आफ्नो निम्ति स्वार्थको लागि माग्नलाई दिँदैन स्वर्गले, अरूको निम्ति माग्नको निम्ति चाहिँ कतिको यो मान्छे चाहिँ लागि परेको रहेछ हेर्छ। त्यहाँबाट त्यही कुरोलाई मत्तीको किताब 7 अध्यायलाई बताउनको लागि चाहिँ लुकाको किताबमा ल्याएर चाहिँ एउटा मान्छे यति साह्रो खाँचोमा परेको, प्याङ्का टाँसी भन्नुहोस्, सबजनाले प्याङ्का टाँसी भन्नुहोस्। प्याङ्का टाँसी भने के हो? केही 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 नभएको, मलाई थाहा छ, केही नभएको भनेको चाहिँ यति साह्रो गरिब। त्यसले गर्दा तपाईँ र मैले पहिला आफ्नो खाँचो बुझ्नुपर्छ। म चाहिँ क्रिस्चियन जीवन जिउन चाहने हुँ, तर मेरो गोजीमा एक पैसा छैन भनेको नोट भनेको होइन, शक्ति छैन, शक्ति। म यहीँ परतिर जाँदा लडिहाल्छु, त्यहीँ जाँदा लडिहाल्छु, मेरोमा शक्ति छैन, एक फुटा कन्ची मेरोमा छैन, म चाहिँ प्याङ्का टाँसी हो, फुङ्गा टाँसी हो भन्नु पऱ्यो। त्यसरी भनेको छ भनेदेखि चाहिँ त्यस्तो प्रकारको निड खाँचो छ भने चाहिँ अनि प्रभुले यत्तिकोले मात्रै पाउँछ भनेर चाहिँ एउटा मान्छेलाई नक्सामा ल्याउनुहुन्छ। त्यो मान्छे चाहिँ कस्तो अरे, उसको घरमा एउटा साथी आयो अरे, साथी पनि भोकै आयो, ऊ आफैमा छैन केही पनि। आउन पनि कति बजी आयो? 12 बजी राति आयो। अनि 12 बजी राति भनेको चाहिँ अड टाइम, एकदम अप्ठ्यारो समय, संसार चकमन्न सुतेको, दोकानहरू सबै बन्द भएको भनेपछि हाम्रो ह्युमन रिजनिङ, हाम्रो मानवीय जुन चाहिँ त्यो कारण खोज्ने छ, त्यो कारणले चाहिँ कारणदेखि पारिपट्टिको कुरा भनेको। त्यहाँदेखि यो मान्छे अब साथी मेरोमा आयो, मेरोमा केही छैन, कुदेर गयो साथीकोमा। भनेपछि कसको लागि यो मान्छेले माग्न गएको छ? आफ्नो लागि कि अर्काको लागि भन्नुहोस्? हो, त्यही त क्रिस्चियनिटीमा चाहिँ प्रभु मेरो इष्टमित्रको लागि, मेरो छिमेकीको लागि भोकाएको छ, मेरा विश्वासीहरू तिर्खाएको छन्, उनीहरूलाई खुवाउनको लागि केही छैन, मेरो लागि होइन, मेरो नामको लागि होइन, म अरूको निम्ति जिउने, अरूलाई सहायता पुर्याउने, अरू पापमा गिरेका छन्, अरूलाई कसरी छुटकाराको जीवन बताउनु मलाई चाहिएको छ, मलाई क्रिस्चियन जीवन दिनुहोस् भनेर तिर्खाउनेको निम्ति चाहिँ हो यो। अर्को भन्नुहोस्, अड टाइम भन्नुहोस्, एकदम विपरीत, हामीहरूको मानव ज्ञानको विपरीत, मध्य 12 बजी राति, अनि साथी चाहिँ छ। अब साथीकोमा जाँदा पनि के भयो भन्दाखेरि चाहिँ अब कसरी पढिदिइहाल्नुहोस्, यहाँनिर 5 पद पढ्नुहोस्, 11 को 5 पद।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसको एउटा साथी होला अनि आधा रातमा उसकहाँ गएर उसलाई भन्ला, हे साथी, मलाई 3वटा रोटी पैँचो देऊ न, किनकि मेरा एकजना साथी यात्रा गर्दै म कहाँ आएका छन् र उनका सामु राखिदिन मसँग केही छैन।
पढ्नुहोस्। देख्नुभयो, जोगीको घरमा सन्यासी पाहुना भन्छ नि, सुनेको होला नि। जोगी आफै मागेर हिँड्ने, त्यसको घरमा फेरि सन्यासी आएछ।
पाहुना चाहिँ सन्यासीले फेरि भन्छ यो खाँदिनँ, त्यो खाँदिनँ, लसुन खाँदिनँ, प्याज खाँदिनँ भन्छ। त्यस्तोलाई कहाँबाट चाहिँ जोगीले ल्याएर पकाइदिनु? जोगीको घरमा सन्यासी पाहुना भने जस्तै यो एकदमै प्याङ्का टाँसीकोमा फुङ्गा टाँसी आयो। फुङ्गा टाँसी फेरि अर्कोकोमा माग्नु गयो अनि अड टाइममा अप्ठ्यारो समयमा गयो भनेको चाहिँ यस्तो खालको विपरीत परिस्थिति हुन्छ। तर त्यस्तोमा पनि लागि परेर मागेछ भने चाहिँ त्यो मान्छे चाहिँ माग्ने हो, त्यो मान्छे चाहिँ खोज्ने हो, धुइँ पत्तल गर्ने हो। त्यो मान्छे चाहिँ धुइँ पत्तल गर्दा पनि भएन भने चाहिँ दैले तोड्ला जस्तो गर्ने त्यसको लागि चाहिँ खोलिदिनु भन्छ। त्यो त स्वर्गले पनि हेर्छ त, यसो हेर्छ कि प्रभु प्रभु मलाई फुस्सै सुत्नेले पाउँदैन, फुस्सै सुत्नेले पाउँदैन, ए यस्तो अल्छेले त्यसै स्वर्गको धन त्यसै दिन्छ, एकदम मरिमेट्नेको निम्ति मात्रै पाउँछ। सब कुरा परित्याग गर्नको लागि म रेडी छु, मलाई पवित्र आत्माले भर्नुहोस् भन्ने मान्छेको लागि मात्रै पाउँछ। त्यसले गर्दा त धेरैकोमा शक्ति हुँदैन त। अनि शक्ति नभइकन गाडी स्टार्ट गरेर अलिकति पर्दा हुँदा इन्जिन सिज हुन्छ, झ्याप्पै जान्छ त्यस्तो। त्यसले गर्दा यो मान्छे चाहिँ के भयो अरे, अनि यो मान्छेलाई भित्रको साथीले पनि भन्यो। अब हेर्नुहोस् कस्तो खालको विपरीत परिस्थिति बताउँदैछ। भित्रको साथीले भन्यो, ए साथी, साथी भनेको कस्तो, साथीले साथीलाई ट्रस्ट गर्छ, ए साथी खोल्न सक्दिनँ, मेरो परिवारहरू सुतिसकेको छ, बालबच्चा सुतिसकेको छ, खोल्न सक्दिनँ भनेपछि साथीले त्यति बुझाएर भनेपछि लुरुक्कै फर्किनुपर्छ, पर्दैन भन्नुहोस् सबजना। तर यो मान्छे कस्तो रहेछ, थेत्तर भन्नुहोस् फेरि। किन थेत्तर भन्दाखेरि चाहिँ यो मान्छेले त्यस्तो भन्दाखेरि पनि गाली गरोस् कि जेसुकै गरोस्, लाज नमागी माग्यो अरे, लाज नमानिकन। लु कहाँ लेखेको छ 8 पदमा पढ्नुहोस्।
म तिमीलाई भन्दछु, उसले आफ्नो साथीको नाताले उठेर त्यसलाई नदेला, तर पनि त्यसले लाज नमानी मागेको कारणले ऊ उठ्नेछ र त्यसलाई चाहिएको जति दिनेछ।
देख्नुभयो? त्यसले गर्दा जस अघि मैले के भने, प्रभुले के भनेको थियो, 500 जनालाई पर्खिनु भनेको थियो, तर माग्ने बेलामा चाहिँ 120 जना मात्रै बस्यो। भन्नु मतलब अल्पसङ्ख्यकले मात्रै लागि परेर माग्छ, अल्पसङ्ख्यक मात्रै इमान्दारी हुन्छन्, अल्पसङ्ख्यकले पनि मेरो हारको जीवन भयो, मलाई क्रिस्चियन जीवन जिउनको लागि पटक्कै मेरोमा शक्ति छैन, जहाँ जाँदा पनि पवित्र आत्माले भरेर मात्रै विजय हुन्छ भनेको छ, मेरोमा त्यस्तो भएन, म लागि पर्छु, मलाई दिनुहोस् कि दिनुहोस् भनेर माग्नेको लागि मात्रै प्रभुले पवित्र आत्माले भरिदिनुहुन्छ। अनि के मागेको रहेछ भन्दा 13 पद सबजना मिलेर पढौँ लु। यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहारहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताहरूले आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ। अब सुन्नुहोस्, अब छोटकरीमा बताउँछु। त्यसले गर्दा जो कोहीले पनि प्रभु मलाई क्रिस्चियन जीवनको निम्ति पवित्र आत्मा दिनुहोस्, म एउटा पापमाथि विजय पाउने भनेर कमसेकम भन्यो। के माथि भन्दा रिस भन्यो अरे उसले, म रिसमाथि विजय प्राप्त गर्ने, त्यो शक्ति नभएकोले गर्दा त घरिघरि रिसाइबस्छु, प्लिज प्रभु पवित्र आत्माले भरिदिनुहोस् भन्यो भने पवित्र आत्माले भरिन थाल्छ। अनि भरिन थालेको चाहिँ लक्षण चाहिँ के हुन्छ भन्दा अरू चर्चेसमा जस्तो छाद्ने, पाद्ने, उर्लिने, कराउने, हलाउने, बोला गर्ने हुँदैन। पवित्र आत्माले भरिन थालेपछि दाजुभाइहरूले भनिहेर्नुहोस्, पहिलो सिम्टम्स के हुन्छ पवित्र आत्माले भरिएको अथवा पवित्र आत्माको पहिलो काम चाहिँ के हो? यतापट्टि गयो लु, सेल्फ कन्ट्रोल भन्नुहोस्। अब तिमोथीको किताबमा लेखेको छ, आत्माले चाहिँ सबैभन्दा पहिला चाहिँ सेल्फ कन्ट्रोल आउँछ अरे। सेल्फ कन्ट्रोल भन्ने बित्तिकै अब तपाईँ रिसाउन आँट्नुभयो भनेदेखि चाहिँ पवित्र आत्माले भरिएको लक्षण तपाईँलाई हुन्छ। एकदम टुप्पी तात्ने गरी रिसायो, रिसाउन लागि प्रभोग गर्यो, तपाईँलाई टक्कै ब्रेक लाग्ने शक्ति आउँछ। पवित्र आत्माले सम्झना दिलाइदिन्छ, शक्ति दिन्छ। त्यति बेला थाहा भएको मलाई भेटेछ भन्नु पऱ्यो। के गर्नु पऱ्यो भन्नुहोस् न? भेटेछ भेटेछ। त्यो छाद्नेले भेटेको होइन, मलाई उल्टी गर्नेले पनि भेटेको होइन, त्यो नाच्नेले पनि भेटेको होइन, मलाई पक्का भित्रबाट एउटा शक्ति आउँदैछ, नरिसा भन्दैछ, म प्लिज रिसाउँदिनँ। त्यहाँबाट तपाईँलाई हल्का लाग्छ, त्यहाँबाट तपाईँलाई टेस्ट हुन्छ। त्यो कुरा बताउँदैछु, त्यो कुरा पक्का छ र नि बाइबलमा यहाँ प्रतिज्ञा गरेको। त्यस्तो पो छ त बाइबलमा। अन्त म तपाईँलाई त्यो भन्दैछु, तपाईँहरूले अब भाका टिप्नु भएन र भरे गएर फेरि मेने मेने फुस भने पनि तपाईँको हुँदैन, भोलिपल्ट तपाईँ रिसाइहाल्नुहुन्छ। लागि पर्ने मान्छेको लागि चाहिँ अनि तपाईँलाई शक्ति आउँछ। अनि शक्ति चाहिँ पहिला कसरी आउँछ बताउँदैछु, सम्झना दिलाउनुहुन्छ। जब तपाईँ रिसाउन आँट्नुभयो, एकदम घन्टी बजेको जत्तिकै, सबजना भन्दा कति बजेको जत्तिकै, घन्टी बजेको जत्तिकै हुन्छ।
कहाँ लेखेको छ? प्रकाशको किताब 1 अध्यायको 10 पद। आत्मामा भयो भने चाहिँ मान्छेलाई कस्तो आवाज आउँछ अरे सुन्नुहोस्।
प्रभुको दिनमा म आत्मामा थिएँ
प्रभुको दिनमा आत्मामा भयो भने चाहिँ कस्तो हुन्छ अरे?
र यसो भन्ने तुरैको जस्तो ठुलो आवाज मेरो पछिल्लोतिर सुने।
ल हेर्नुहोस् त, सिटी फुक्यो कि तुरै फुक्यो? लु भन्नु सबजना। देख्नुभयो, सिटी फुकेको त तल्लो गाउँमा सुनिन्छ, तुरै फुकेको भनेपछि कस्तो चर्को आवाज होला। यहाँ बज्छ, यहाँ यहाँ। ए तिमोथी, हिजो तैँले रिसाउँदैन भनेर पवित्र आत्मा मागेको होइन भनेर यहाँ एकदम कडासँग चाहिँ त्यहाँदेखि तपाईँलाई टुप्पीबाट धुवाँ उठ्ने गरी कसैले रिस उठाउँदैछ भने पनि ढ्याक्कै ब्रेक लगाए जस्तो। हिजो हाम्रो भाइले गाडी कुदाउँदाखेरि भिरको टुप्पामा पुर्याएर, कफिन बसको छेउमा पुर्याएर रोकेको थियो हिजो। के भिर हो भाइ त्यो भिरको न? दरमदिरको भिरमा। नभए आज हाम्रो फ्युनरल हुन्थ्यो हो। त्यस्तै प्रकारले टुप्पामा पुग्दा टक्कै ब्रेक, त्यसलाई सेल्फ कन्ट्रोल भन्छ। त्यस्तै प्रकारले तपाईँले फेरि अर्को पाप अगाडि बढाउनु भयो। प्रभु यो रिसमाथि त मैले कन्ट्रोल पाउन थालेँ, हो रहेछ, टेस्ट हुन्छ, थाहा हुन्छ। त्यहाँबाट हेर्छ बुढी रिसाउँथ्यो भने बुढा छक्कै पर्छ, अरे के भयो यो बुढीलाई, के माइग्रेन हेडेक भयो कि टाउको दुख्यो कि भयो, के भएर यो अचम्म यस्तो चुप लागेर बस्यो भन्छ। त्यहाँदेखि त्यस पछाडि फेरि गनगनको पाप ल्याए, एक एकवटा गर्दै एक एकवटा गर्दै मुक्ति पाउनुपर्छ भन्छ। अब हिजो हामीले हेरेका थियौँ पवित्र आत्माले नभरिएको मान्छे पनि मूर्ख भनेको छ। प्रभु आउँदाखेरि हेर तिमी आत्माले भरिनु पर्थ्यो, आत्माले भरिएर सब पापमाथि विजय पाउनु पर्थ्यो, हरेक पापमाथि तिमीले मुक्ति पाउनु पर्थ्यो, किन त्यसो गरेनौ भन्दाखेरि आज के हुन्छ, त्यो पापमाथि विजय पाएको हुँदैन अनि ऊ छोडिन सक्छ। अब मानिलिनुहोस् प्रभु झट्टै आउनुभयो, झट्टै आउँदाखेरि त्यो विश्वासी चाहिँ रिसाएर ओर पर डाडु बोकेर पुन्यु बोकेर कुद्दैछन्, जाला बौरी उठ्ला अथवा ऱ्याप्चर होला, क्याप्चर हुन्छ। के हुन्छ? पापमै क्याप्चर हुन्छ, ऱ्याप्चर हुँदैन। त्यसले गर्दा सुन्नुहोस्, हामीले एक एकवटा पापमाथि चाहिँ आज प्रभु आउनुभन्दा अगाडि मुक्ति प्राप्त गर्नुपर्छ भन्छ बाइबलले। मुक्ति हो, यो कुरा सिकाउन आएको नि त म। त्यसले गर्दा अर्को कुरा अब बाइबलले हिजो भनेको थियो, ज्यादा बोल्ने मान्छे पनि मूर्ख हो भने कि भनेन? ज्यादा बोल्ने, हामीले हिजो ज्यादा बोल्ने मान्छे मूर्ख हो भनेर अब पद मात्रै भन्छु, उपदेशक 5 अध्यायको 3 पदमा छिट्टो दिदीबहिनीले पढ्नुहोस् न लु। अब मान्छे स्वर्गले चाहिँ मूर्ख भन्छ, संसारमा चाहिँ फ्रेङ्क भन्छ। के भन्छ अरे भन्नुहोस् सबजनाले? फ्रेङ्क। अनि फ्रेङ्क भनेपछि गजक्क भएर घुमिरहेको हुन्छ, तर स्वर्गले चाहिँ मूर्ख देख्छ ज्यादा बोल्नेलाई। लु पढ्नुहोस् उपदेशक 5:3 पद।
अनि ज्यादै शब्दहरू बोलेकोबाट मूर्खको स्वर चिनिन्छ।
ज्यादै शब्द बोलेकोबाट मूर्खको स्वर सुनिन्छ। त्यो त हेर्नुहोस् है, सुने, हाम्रोमा ज्यादा बोल्ने प्रवृत्ति हुन्छ जन्मजात हो, अनि त्यसमाथि पनि काबु पाउनको लागि चाहिँ हामीले पवित्र आत्माले भरिनुपर्छ। अनि पवित्र आत्माले भरिसकेपछि हिजोसम्म ज्यादा बोल्ने मान्छे जब ज्यादा बोल्नको निम्ति तपाईँलाई परीक्षित हुनुहुन्छ, त्यति बेला पवित्र आत्माले फेरि सेल्फ कन्ट्रोल गर्छ, ए नबोल भनेपछि कम्ती बोल्ने हुन्छ। अनि तपाईँलाई एकदम हिजो बोलेको एकदम घिनलाग्दो कुरा बोल्दो रहेछु, ज्यादा बोल्दो रहेछु, अबदेखि बोल्दिनँ भन्ने थाहा हुन्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा कम, निकोर्सी कम्ती हुँदै हुँदै गइसकेपछि बाइबलले भन्छ तिमी बदलिएर अर्कै मान्छे हुन्छौ भन्छ। तपाईँलाई साँच्चै बदलिन मन छ कि छैन भन्नुहोस्? साँच्चै बदलिएको मान्छे, यो मान्छे अर्कै भयो, अर्कै भयो, यो दिदी अर्कै भयो, यो बहिनी अर्कै भयो, मेरो वाइफ अर्कै भयो भनेको पक्का विटनेस संसारमा छ र नै प्रभुले यो कुरा दिएको। तर धेरै क्रिस्चियन लागि पर्दैनन् यसको लागि हो। अब पहिला सामुएल 10 अध्यायको 6 पद पढिदिनुहोस्। पवित्र आत्माले भरिन्छौ अनि तिमी बदलिएर अर्कै मान्छे हुन्छौ भन्छ। पढ्नुहोस् त लु।
अनि परमप्रभुको आत्मा सामर्थ्यसित तीमाथि आउनुहुनेछ र तिमी तिनीहरूसित भविष्यवाणी गर्नेछौ र तिमी बदली भएर अर्कै मानिस हुनेछौ।
आउनुहुनेछ, गर्नेछौ। तपाईँलाई चाहिएको यही हो, तर जसोकैले त पाउँदैन रहेछ, खिप्ती गर्नेले मात्रै पाउँछ, भयङ्कर फास्टिङ प्रेयर बसेर पनि पाउने होइन यो हो। तर लागि पर्नुपर्छ, रुनुपर्छ, प्रभु मलाई यो दिनुहोस्, यो बिना जिउनै सक्दिनँ। तर बाइबलले के भन्यो? पहिला माग भन्यो, माग्दा पनि पाएन। त्यो मान्छे खोजिकन थाल्यो, कसरी हुन्छ यो प्रभु, मेरो जीवनलाई जाँच पडताल गर्नुहोस्, कहाँ कुन चाहिँ कुराले अड्काउँदैछ, कहाँ मैले बाँकी तिरेको छुइनँ कि, कहाँ मैले सेट राइट गरेको छुइनँ कि, कहाँ गएर माफ माग्नुपर्ने हो कि, कहाँ गएर सरकारको पैसा तिर्नुपर्ने हो कि, कहाँ हिजो झुट बोलेको थियो त्यही घरमा गएर माफ माग्नुपर्ने हो कि, यति साह्रो लागि पर्नेको लागि मात्रै हुन्छ है। डाइनिङ टेबलमा बसेर कसको घरको कुरा गरेको थियो, प्रभु म त त्यही घरमा गएर दैलो ढकढक गरेर माफ माग्ने, म त सिधै भनिदिने, त्यसलाई भन्छ नम्रता। साँच्चै गयो त्यो दैलो घर, त्यो दैलोमा पनि गएर भने हिजो मैले तपाईँहरूको कुरा गरेँ, मलाई माफ गरिदिनुहोस् भने, माफ गरे पनि नगरे पनि तपाईँको काम सक्यो। त्यहाँबाट फर्केर आयो, त्यहाँबाट कुन चाहिँ कैयाकोमा 50 रुपियाँ बाँकी थियो त्यो पनि तिर्यो, त्यहाँबाट एकदम सोच्यो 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 सब। त्यसले प्रत्येक प्रकारले पर्दा खोल्दै गयो भने चाहिँ उज्यालो भित्र आउँछ। तर त्यसै मुने माने माने फुस गरेर हुँदैन, यसको लागि लागि पर्नु पर्यो। अनि एकदम ढकढकाएको ढकढकाएको त्यहाँ प्रभुले देखाउन थाल्नुहुन्छ, तेरो जीवनमा त्यो छ त्यो छ त्यो मिलाइहाल भनेपछि जब सबै कुरा मिलाउँछ पवित्र आत्माले भरिन थाल्छ। अनि भरिनेको पनि नाप हुन्छ। भन्नु सबजनाले, कसै कसैकोमा यत्रो सिसी छ भने एक सिसी मात्रै भरिन्छ, क्यापेसिटी कतिको छ उसको। त्यहाँबाट कसैकोमा फेरि कप हुन्छ, कप भरे जतिकै, कसैकोमा बकेट भरेको जतिकै, कसैकोमा टब भरेको जतिकै, कसैकोमा कुवा भरेको जतिकै, कसैकोमा नदी भरेको जस्तो हुन्छ। त्यसले गर्दा कतिको चाहिँ पवित्र आत्माले भरिने। एक दुईवटा कुरा मिलायो, यताउता जाने जति ठिकठाक पाऱ्यो भने ठिकैको हुन्छ। सबैलाई जय मसीह गर्ने, यसो खाजा पानी दिन सक्ने, ल पाहुनापात गर्न सक्ने, त्यो चाहिँ एक सिसी मात्रै भयो। तर होइन म मजाले भरिनु पर्यो भनेर चाहिँ बृहत् प्रकारले सबैपट्टि कुरा मिलाउन थाल्यो, सबै एरिया सफा गर्यो भनेदेखि त्यस्तै। त्यसले गर्दा बाइबलमा तपाईँले पाउनुहुन्छ नि, आत्माको कुरा गर्नुभयो भने म यो पहिला पनि भनेको फेरि दोहोऱ्याएर भन्छु। यूहन्नाको किताब 3 अध्यायमा आएर प्रभुले आत्माको कुरा गर्नुभयो। मानिस जबसम्म पानी र आत्माले जन्मिँदैन भनेर आत्माको कुरा गर्नुभयो। नयाँ जन्म पाउनको लागि यति वचनले पनि भइहाल्छ, एक एक सिसीले पनि भइहाल्छ भनेको यति सुनाउँदा भइगयो। त्यहाँबाट फेरि प्रभुले बढाउनु भयो, कुवाको कुरा गर्नुभयो यूहन्नाको किताब 4 अध्यायमा गएर, पानी यति कुरा गर्नुभयो। त्यसको बादमा कप के अरे यो कुवा, कुवा भनेको एकदम गहिरो भनेको। त्यहाँबाट 7 अध्यायमा गएर भन्नुभयो नदी भन्नुभयो, नदी सबजना भन्नुहोस् त। त्यो त प्रभुले बोलेको भाषालाई हामीले उल्लङ्घन गऱ्यौँ, त्यसलाई व्यवस्था गऱ्यौँ भने हामीहरूको जीवनमा हुँदैन। नदी भनेको एकदम अब डिएल मुडीहरू भयो, नदी बगेको उनीहरूको, बिली ग्राम भयो, नदी बगेको उनीहरूको जीवनबाट। त्यस्तै प्रकारले तपाईँले स्टेफन हेर्नुहोस् बाइबलमा, पवित्र आत्माले भरेको, उसलाई ढुङ्गाले लोर्याएर हिर्काउँदाखेरि उसले त्यति बेला विद्रोहको भावना थिएन, हे प्रभु क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् भनेर टक्कै मऱ्यो। कति आत्माले भरेको भन्छ। यो कुरा हामीले बुझ्नु पर्यो। अब हाम्रो धेरै छैन समय, अब म अर्को कुरा बताउँछु। हिजो थुप्रो कुरा बताइयो, अस्तिको दिन होला क्या र, अब तपाईँहरू एब्सेन्ट हुनुभयो। 15वटा कुरा मूर्ख कुरा हाम्रो जीवनमा हुन्छ। प्रभु आउनुभन्दा अगाडि 15वटा कुरालाई निकालिसकेको हुनुपर्छ, त्यो आत्माले भरिएर। अब आज एउटा मात्रै हेर्छौँ। जसले अर्ती उपदेश सुन्दैन, जसले हप्की सुन्दैन, जसले चेतावनी सुन्दैन, त्यसलाई पनि बाइबलले मूर्ख भनेको छ। अनि हामीले अलिकति मात्रै हेऱ्यौँ त्यो चाहिँ हो। अब मण्डलीमा आउँदा हामीलाई बनाउनको लागि, हामीलाई सोझ्याउनको लागि अर्ती उपदेश हप्कीहरू आउँछन्। त्यो हप्की आउँदा जसले एकदम चुपचाप लागेर खप्छ त्यसलाई ज्ञानी भन्छ, तर जसले हप्की सहँदैन त्यसलाई मूर्ख भनेर भनेको छ। एकखेप फेरि दोहोऱ्याएर पढिदिनुहोस्, हितोपदेश 12 अध्यायको 1 पदमा।
जसले शिक्षालाई प्रेम गर्छ उसले ज्ञानलाई प्रेम गर्छ, तर जसले हप्कीलाई घृणा गर्छ त्यो पशु सरह हो।
जसले शिक्षालाई प्रेम गर्छ, घृणा गर्छ। अब यहाँ पशु सरह लेखेको छ, तर इङ्ग्लिसमा चाहिँ ब्रुटिस भन्छ, कसैको बाइबलमा फुल लेखेको छ। खास त्यसको अर्थ चाहिँ जसले हप्कीलाई सहँदैन त्यसलाई मूर्ख भन्छ। अब एउटा कुरा यो बुझाउनको लागि मसँग तपाईँले मत्तीको किताबमा आउनुहोस्, अनि मात्रै बुझ्नुहुन्छ। त्यसको बादमा म युकेको अलिकति कुरा गर्छु, समय छैन, अब छोटो अवधिमा सबै कुरा बताउन पाइँदैन। यो त एक महिना हामीले बाइबल स्टडी गरेको कुरा हो। तब मत्तीको किताबमा आउँदाखेरि चाहिँ अब सबजनाले मलाई हेर्नुहोस्, हाम्रोमा तिनवटा लेभल हुन्छ। तिनवटा लेभल भनेको तिनवटा स्तर हुन्छ हाम्रो जीवनमा। अब भित्र यो प्रभुको वचन लिने, यसलाई अभ्यासमा ल्याउनको लागि तिनवटा लेभल हुन्छ हरेक मान्छेको। यो तिनवटा लेभल चाहिँ के हो भनेदेखि चाहिँ मेरो पछाडि भन्नुहोस्, माइन्ड, इमोसन, will. अब त्यसलाई अझै राम्रोसँगले भन्नुपर्छ चाहिँ मनबहादुर, चुनबहादुर, भावना, तिनवटा हुन्छ। अब त्यसलाई अझै बुझाएर भनेको, मनबहादुर भनेको माइन्ड भनेको, चुनबहादुर भनेको विल भनेको चुन्ने छान्ने, अनि भावना भनेको चाहिँ हुरुक्क खुसी हुने, तुरुक्कै रुने, अझ झनक्कै रिसाउने, त्यसलाई भावना भन्छ। यो कुरा मैले पहिला पनि बताएको, तर तपाईँहरूले त्यही हो, तपाईँहरूले भावनामै सक्दिनु भयो होला, चुनबहादुरमा पुग्नै पाएन यो कुरा। मैले के बताउँ, त्यसले गर्दा मान्छेकोमा यो प्रभुको वचन मैले प्रचार गर्दै गरेको लिने तिनवटा लेभल हुन्छ। पहिला हामीहरूले बोलेको, मैले बोलेको वचन तपाईँको मनबहादुरमा जान्छ। कहाँ जान्छ? मनबहादुर भनेको माइन्डमा जान्छ। अनि माइन्डले भन्छ बुझिस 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 भन्छ। त्यहाँबाट अझै निकै बुझेर मैले प्रभु क्रुसमा मरेको व्यथाको कुरा गरेँ भनेदेखि भावना पनि सघाउन आएर कता कता आँखामा आँसु पनि आउँछ। आउँछ कि आउँदैन भन्नुहोस्? आउँछ। अथवा मैले तपाईँको वचन सुन्दा सुन्दै सट्टै एकजनाले पैसा चोरिदियो भने टक्कै रिस पनि उठेर आउँछ कि आउँदैन? त्यही त त्यो चाहिँ भावनाको लेभल भयो। तर सुन्नुहोस्, मनबहादुरमा गएर पनि सीमित छैन, भावनामा उत्तेजित भएर पनि सीमित छैन, कुरा चाहिँ चुनबहादुरमा छ। के छ? अब के भनेको त्यो चाहिँ मत्तीको किताब 7 अध्यायमा आउनुहोस्, 7 अध्यायको 21 पद पढ्नुहोस्। प्रभुले तिनटै कुरा त्यहाँ लेखिदिएको छ।
मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ।
अब तपाईँले राम्रो बाइबल त्यहाँ ध्यान लगाएर पढ्नुभयो भने त्यहाँ मनबहादुर पनि छ, चुनबहादुर पनि छ, भावना पनि छ। म तपाईँलाई देखाइदिन्छु, हेर्नुहोस्। त्यहाँनिर प्रभुले के भन्नुहुँदैछ, मलाई हे प्रभु, यता सबजनाले मलाई हेर्नु, हे प्रभु जसुकैले प्रभुलाई भन्दैन। सठिक माइन्ड हुने मान्छेले मात्रै हे प्रभु भन्छ। जिजस क्राइस्टलाई लर्ड जसुकैले भन्न सक्दैन। त हे प्रभु भनेको चाहिँ एकदम राइट माइन्डमा भनेको। सबजना केमा भनेको? मनबहादुरले भनेको, बुझेर भनेको। जिजस क्राइस्टलाई जोसुकैले हे प्रभु कहाँ भन्छ? तर अब प्रभुलाई मैले बिस्तारै हे प्रभु भन्दा पनि सुन्नुहुन्छ, प्रभुलाई मैले मनमा नै प्रभु भन्दा पनि सुन्नुहुन्छ, प्रभुलाई मैले प्रभु भन्दा पनि सुन्नुहुन्छ, प्रभुलाई मान्छे जस्तो ए सुन्न सुन भनेर कराउनुपर्छ घर सबजना? एक त हे प्रभु भन्नु सठिक माइन्डमा भनेको, मनबहादुरले भनेको। तर जब मैले हे प्रभु हे प्रभु भन्यो भने चाहिँ म कहाँ आएँ होला? इमोसनमा भन्नुहोस् न, भावनामा आएँ। म केमा आएँ? त्यसले गर्दा बाइबलले भन्यो हे प्रभु भनेको चाहिँ ठिकै हो भन्यो। हे प्रभु हे प्रभु भन्यो भने इमोसनमा आयो, अताल्यो, भावनामा आयो। हेर्नुहोस्, प्रभुले भन्नुभयो हे प्रभु भनेको पनि मास्टर लेभल हो, हे प्रभु हे प्रभु भनेको इमोसन लेभल हो। तर चुनबहादुरमा आउनुहुन्छ, जसले मेरो इच्छा पालन गर्छ भनेको चाहिँ चुनबहादुरमा आएर जो ठोकिन्छ भनेको। त्यसले गर्दा प्रभुले मत्तीको किताब 7 अध्यायमा 5, 6, 7 अध्याय बताउँदै बताउँदै गएपछि यसो भन्नुभयो, जसले मेरो वचन सुन्छ भनेको भनेन? मनबहादुर भन्नु सबजनाले। तर सुन्यो, दिमागदेखि दिमाग वचन आदान प्रदान पनि भयो। तर त्यसले भन्यो बुझेँ बुझेँ भन्यो, भावना पनि खुसी भएर सघाइ, आम्मामा कस्तो म त आँसु आएको नि हौ, आँसु आएको, म त कस्तो भएर पो आएको त म घरमा भनी भन्यो, झन्नै रोयो। कहाँ मात्रै आइपुगेछ? भावनामा मात्रै आइपुगेछ। त्यो त प्रभुले यसो भन्नुभयो, जस कसैले घर बनाउन चाहन्छ, मूर्खले चाहिँ बलुवामाथि माटोमाथि बनायो भनेको चाहिँ बलुवा एक जग्गा लेखेको छ, माटो एकमाथि लेखेको छ। माटो र बलुवामा कुन चाहिँ सजिलो कुन चाहिँ साह्रो अलिक भन्नुहोस्। बलुवा सजिलो, माटो अलिक साह्रो। भन्नु मतलब मनबहादुरले बुझ्नु कस्तो खालको हो, अलिकति साह्रो भनौँ अथवा सजिलो भनौँ। खोदल्दै गयो खोदल्दै गयो, पहिला बलुवा मात्रै भेटायो, बलुवादेखि अझै मुनि माटो आयो, माटोमा पनि घर बनाएन। तर मूर्खले चाहिँ त्यति भन्यो अरे, यति भए त बुझिगएँ बुझिगएँ भनेर माटो र बलुवा खनेर घर बनाइहाल्यो भन्दैछ। तर ज्ञानीले चाहिँ के गरे अरे भन्दा चाहिँ यो इमोसनमा पनि बनाउँदिनँ, भावनामा पनि बनाउँदिनँ, यो बुझेँ भन्दैमा पनि म खुसी हुँदिनँ, म कोट्याएर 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 तल चट्टानमा जान्छु। चट्टान चाहिँ मेरो इच्छा जस्तै हो, इच्छा चाहिँ चट्टान जस्तो कडा हुन्छ, यसलाई ब्लास्टिङ लगाउँछु म भनेर जो गर्छ त्यो चाहिँ आज के भयो, त्यो चाहिँ ज्ञानी कुमारी हो। त्यसले गर्दा तपाईँले भरे घरमा गएर यसो भन्नुपर्छ, मलाई भावनामा बुझेर पनि फाइदा छैन, मलाई मनबहादुरमा बुझेर पनि फाइदा छैन, म इच्छामा जिउन चाहन्छु भनेपछि अब तपाईँ तल पुग्नुभयो। तल पुगेपछि अब अघि त चर्चमा भावना र मनबहादुरमा त बुझेको थियो, तर तपाईँलाई कसैले घरमा रिस उठाइदियो। अब रिस उठाइसकेपछि अघि चर्चमा त फुरुक्क भएर आएको, बुझेको थियो कुरा, तर अब जिउनु पर्दा केमा जिउनुपर्छ? इच्छामा भन्नु सबजनाले, म रिसाउँदिनँ, म रिसाउँदिनँ, म रिसाउँदिनँ, अब चाहिँ म पक्का बाँचेर देखाउँछु, म रिसाउँदिनँ भनेर इच्छामा जो जिउन चाहन्छ त्यसले चाहिँ चट्टान तोड्न सक्नुपर्छ। प्रभु मलाई पक्का चाहियो भन्न चाहिँ तल जानुपर्छ। यो चाहिँ चट्टान जस्तै हो र हत्तपत्त चट्टानमा जाँदैन। अनि अर्को पालि फेरि सेवा आउँछ, प्रचारकले मनबहादुरसम्म ल्याइदिन्छ, भावनासम्म पुर्याउँछ, मनबहादुर र भावनामा खुसी हुन्छन्, चट्टान तोडिएकै हुँदैन। त्यही त चट्टान तोडिनको निम्ति चाहिँ तल जानुपर्छ। त्यसले गर्दा ज्ञानीले चाहिँ के गरे अरे? खोदलेर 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 चट्टानमाथि गयो अरे। यो कुरा यस्तो गहिरो प्रकारले ल्याएको तपाईँ र मैले बुझ्नुपर्छ। अब अर्को कुरा यस्तो अर्को सकिन आँट्यो भन्छु म आफै तन्काएर यो हो, अब यस्तो गर्नु हुँदैन। अब यो अलिकति चाहिँ बताउँ, किनभने यो पहिला इतिहासको किताबमा आउनुहोस्। अब अहिले हामीहरूको चाहिँ विषय छ जसले अर्ती उपदेश मान्दैन, अर्ती उपदेश मान्दैन त्यो चाहिँ मूर्ख हो भन्दैछ। अब पहिला इतिहासको किताबमा हुनुपर्छ, 26 अध्यायमा आउनुहोस्, यहाँ के लेखेको छ, या त दोस्रो इतिहास हो, अब केही फरक पर्दैन, म पल्टाउन लाउँछु तपाईँहरूलाई। यहाँनिर एउटा राजा घमण्डी भएको कुरा छ। दोस्रो इतिहास र समाप्त गर्नुहोस्, मैले तपाईँहरूलाई डबल पल्टाउन लगाएँ। दोस्रो इतिहासको किताब 26 अध्यायमा यहाँनिर अर्ती उपदेश अथवा हप्की अथवा चेतावनी नसहने एउटा राजा छ, हेर्नुहोस् यहाँनिर। अब के भयो पढ्नुहोस् त लु, 26को 16 पद।
तर जब तिनी शक्तिशाली भए तब तिनको विनाशको निम्ति तिनको हृदय घमण्डले फुलियो, किनभने तिनले परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा अपराध गरे र धूपवेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरभित्र पसे।
अब सुन्नुहोस् यहाँ, अब एउटा मण्डलीको नक्सा हो। मण्डलीमा आफ्नो आफ्नो दर्जा छ, जग्गा छ, आफ्नो आफ्नो काम छ। यो समयमा चाहिँ यसरी यो राजा शक्तिशाली भएपछि चाहिँ राजाले पुजारीले गर्ने काम पनि म आफै गर्छु भन्न थाल्यो, हस्तक्षेप गर्यो, ओभरल्यापिङ भयो, इन्टरभेन्सन गर्न थाल्यो। त्यति बेला अब उसलाई के चाहियो? सबजना भन्नुहोस्, चेतावनी भन्नुहोस्, हप्की भन्नुहोस्, सुधार भन्नुहोस्, अनुशासन भन्नुहोस्। यस्तो चाहियो मान्छेलाई, राजा हो, ठुलो मान्छे। अब हेर्नुहोस्, त्यो त पदले गर्दा राजा भयो भन्दैमा हप्की सुन्छ भन्ने हुँदैन, ग्यारेन्टी। त प्रभुले भन्छ हप्की नसुन्ने मान्छे चाहिँ के हो? मूर्ख भनेको छ। अब यो मान्छेले उल्टा काम गर्न आँट्यो, पुजारीको काम गर्न आँट्यो। पुरानो नियममा राजाले पुजारीको काम गर्नु हुँदैन थियो, अनि यो मान्छेले यस्तो गर्नु हुँदैन भनेर 17 पदमा के भयो पढ्नुहोस्।
अनि तिनको पछि पछि पुजारी अजया र उनको साथमा परमप्रभुको 80 जना पुजारीहरू भए जो शूरवीर मानिसहरू थिए। अनि उनीहरूले राजा उज्यालाई सामना गरे र तिनलाई भने, हे उज्या, परमप्रभुका निम्ति धूप बाल्ने काम तपाईँको होइन, यो हारून वंशी पुजारीहरूको काम हो जो धूप बाल्नलाई पवित्र गरिएका छन्। पवित्र स्थानबाट निस्कनुहोस्, किनकि तपाईँले अपराध गर्नुभएको छ र परमप्रभु परमेश्वरबाट तपाईँको निम्ति यो महिमाको कारण हुने छैन।
अब 19 पदपट्टि पढिदिनुहोस्।
तब उज्या क्रोधित भए र धूप बाल्नलाई तिनको हातमा धूपदानी थियो। अनि ती पुजारीहरूसित क्रोधित हुँदाहुँदै ती पुजारीहरूको अगाडि परमप्रभुको भवनभित्र त्यस धूपवेदीको छेउमा तिनको निधारमा कोर निस्क्यो।
हेर्नु कस्तो राजा हो, जुन राजालाई सानो होस् ठुलो होस् 80जना 85जना पुजारीहरू राजा हुँदैन, महाराजा हुँदैन, यो नगर्नुहोस्। अर्ती दिएको थियो कि थिएन भन्नुहोस् ल। अर्ती मान्छेलाई मन पर्दैन। अनि यो राजाले अर्तीलाई नागेर गएर बाल्छु के हुन्छ भनेर जबरजस्ती गर्यो। गर्ने बित्तिकै यो निधारभरि कोर भयो। अनि तल हामी पाउँछौँ 21 पदमा, जिन्दगीभरि कोरी भएकोले गर्दा राजदरबारबाट निस्केर फाल्टै घरमा बस्नु पर्यो। अब अहिले त कोर निस्किँदैन, अहिले चाहिँ भित्र आत्मामा कोर निस्किन्छ। भित्र आत्मामा हप्की चेतावनी नसुन्ने मान्छेको चाहिँ भित्र आत्मामा कोर हुन्छ, देखिँदैन, त्यो रोग जाति हुँदैन। त्यसले गर्दा हामीलाई जब मण्डलीमा कुनै मान्छेले अर्ती उपदेश दिन्छ, यो गर्नु हुँदैन भन्छ, त्यति बेला हवस् त हजुर हवस् भनेर चुप लागेर बसेन भनेदेखि चाहिँ चाल नपाइकन अटेरीको विरोध गर्ने कोर लागिसकेको हुन्छ। कतिलाई कोर लागेको छ छैन थाहै छैन, प्रभु आउँदा थाहा हुन्छ। अनि यो राजा मूर्ख निस्क्यो। अब अर्को एउटा राजा, त्यो राजाले चाहिँ आफ्नो भुललाई मानिलिन छोडेर आधा उधी मानिलियो, तर मान्छेलाई दोष लगायो। त्यो त तपाईँलाई थाहा छ, त्यो चाहिँ सामुएल राजा हो। पहिला सामुएलको किताबमा आउनुहोस् 15 अध्यायमा। यो राजालाई पनि तिमीले के गरेको यस्तो भनेर शमूएलले आएर भने हो, यो सावल राजा हो। आउनुहोस् त पहिला शमूएलको किताब 15 अध्यायमा यस्तो कुराहरू दोहोऱ्याएर पढिबस्नुपर्छ, अनि मात्रै हामीलाई बाइबलले हामीलाई सम्झाइबस्छ। अब उसले पाप गर्यो, पहिला शमूएल 15:24 पद पढ्नुहोस्। यो मान्छेले आधी 50% आफूमाथि लियो, 50% चाहिँ अरूमाथि खनाइदियो यो मान्छेले। अब यो सुन्नुहोस् है, यो प्रकारको प्रविधि चाहिँ अहिले तपाईँहरूलाई लाग्छ हाम्रोमा छैन भनेर काफी हुन्छ। फेरि म पहिला पनि भनेको त म भन्न अल्छी गर्दिनँ, सुन्नुहोस्। अहिले पनि क्रिस्चियनकोमा आधा दोष आफूमाथि लिने, आधा दोष अरूमाथि थोप्ने, अहिले पनि हामीहरूकोमा त्यो नलिने हामीहरूकोमा प्रवृत्ति छ। म जहिले बताउँछु नि, ग्लासको दुध घोप्ट्यो अथवा ग्लास भुइँमा झऱ्यो, ठोकिएर बुढाले ठोकाएर झार्यो, बुढीले आएर ए कस्तो हो, जोगिएर हिँड्नुपर्छ नि, हिजै किनेको मग भन्ने बित्तिकै अन्त यहाँ कहाँ राखेको हो, यहाँ राख्ने जग्गा हो भनेपछि के भनेको भन्नुहोस् न। म पहिलादेखि यही त बताउँदैछु।
अर्कालाई दोष दियो।
के भनेको भन्दा चाहिँ म चाहिँ भयङ्कर जेन्टल मान्छे हुँ, खास गरी अहिलेसम्म जन्मेकोदेखि कुनै कप सप फुटाएको छैन, अब फुटिगयो तर तिमीले गर्दा यहाँ राखेर भनेको हो कि होइन भन्नुहोस् त। 50% आफूमाथि लियो, 50% बुढीलाई लगाएन। त्यो प्रवृत्ति जबसम्म हामीहरूकोमा जाँदैन, सुन्नुहोस्, हामी जति नै बाठो हुनुहोस्, त्यो त जहिले पनि फल्ट गल्ती चाहिँ बुढीकै हो भने पनि तपाईँमाथि दोषारोपण आयो भने चाहिँ मुस्कुराएर बस्नुहोस्। यो चाहिँ प्रभु येशू मसीहको प्रवृत्ति हो। त्यति घटिदिँदा केही हुँदैन। त्यति नघटेर चाहिँ आज राइटमा फाइट कुरा गर्न लाग्यो भने चाहिँ अस्तिको दिन बेलुका हामी हेर्दै थियौँ, के को फाइट अरे? जिब्राहरूको भनिहाल्नुहोस्, जिब्राहरूको फाइट हुन्छ। जिब्राहरूको फाइट भनेको तरवारको फाइट भन्छ। अनि त्यो जिब्राहरूको फाइटमा फँसिबस्ने मान्छेलाई पनि मूर्ख भनेको छ। त्यसले गर्दा प्रभु हृदयमा हुनुहुन्छ भने चाहिँ हाम्रो जीवन थ्रुआउट जतासुकै हामी किन नजाउँ, हामीलाई शान्त हुनुपर्छ। लाटै भनोस्, एक बारको जिन्दगी होस्, गट्ठै भनोस्, हामीलाई केही फरक पर्दैन, तर शान्त प्रकारले। अब मानिलिउँ बुढीले बुढालाई दोष लगायो, बुढा एक घन्टा मूर्ति जस्तो भएर बस्यो, 1.5 घन्टा बादमा बुढी हाँस्दै हाँस्दै आउँछन् कि आउँदैनन् भन्नुहोस्? पापा पापा भन्दै आउँछ कि आउँदैन? त्यति बेलासम्म चाहिँ त्यो पिरियडमा चाहिँ शान्त भएर बस्नु छ, त्यो चाहिँ टेस्ट हो। अनि त्यहाँदेखि बुढीले चाल पाउँछ, मेरो बुढामा त ख्रिस्ट देख्न थालेँ भनेपछि बुढीले पनि रहर गर्छिन्, यस्तो जीवन चाहिँ पापा मलाई पनि भन्छन् उनले। नभएदेखि त देखेकै हो पापा, देखेकै हो आमा, उहिलेदेखि देखेकै त। कतिकोमा त चर्च जानुभन्दा अगाडि नै गाडीमै काटाकाट होला जस्तो, दैलै 60 रुपियाँको त दैलै लगाइदिन्छ। क्या 60 रुपियाँको दैलो लगाउने भन्नुहोस् त, ड्याम भन्नुहोस् न, 60 रुपियाँको दैलो हो त्यो, एकखेप लगाएको त्यति लाग्छ त्यो कुच्चिएकोले गर्दा, बुझ्नुहुँदैछ नि? त्यसले गर्दा यो सामुएलले के गर्यो, 24 पदमा पढ्नुहोस् त, यहाँनिर 24 पदमा
तब शाऊलले सामुएललाई भने, मैले पाप गरेको छु, किनभने मैले परमेश्वरको आज्ञा र तपाईँका वचनहरूको उल्लङ्घन गरेको छु, किनकि म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा सुने।
भने हो देख्नुभयो, आदि आफूमाथि लियो। अझै पढ्दै जानुभयो भनेदेखि चाहिँ मानिसहरूले मलाई ढिलो भयो ढिलो भयो भने सबै अत्तालिएर कुद्न थाले, त्यसले गर्दा मैले यस्तो गरेँ भनेर आदि लियो। हेर्नुहोस्, यो पाप गएकै छैन, यो आदममा भएको विष, यो पोइजन निस्केकै छैन। त्यही त तपाईँ र मैले चाहिँ यो सामुएल राजा जस्तो होइन, दाउद जस्तो। दोस्रो सामुएलमा आउनुहोस् त 11 अध्यायमा, दोस्रो सामुएल 11 अध्यायमा दाउदलाई सम्झाउँदा चाहिँ कसो गर्यो, यहाँनिर लेखेको छ। दाउदले झन् त्योभन्दा उखरमाउलो पाप गर्यो, तर जब गाद अगमवक्ता आयो, अगमवक्ता आउँदाखेरि के भन्यो, दोस्रो सामुएलको किताबमा पाउँछ होला होइन, मलाई तपाईँले सहायता गर्नुहोस् न। 11 अध्याय भयो, त्यहाँबाट 12 अध्यायमा, 11 अध्यायमा जाँदा चाहिँ 12 अध्यायमा गाद आयो होइन। अब यहाँनिर पढिदिनुहोस् भाइ, 12 अध्यायको 9 पददेखि पढिदिनुहोस् त फटाफट।
उहाँको दृष्टिमा खराबी गर्न तिमीले किन परमप्रभुको आज्ञालाई तुच्छ ठान्यौ? तिमीले हित्ती उरियालाई तरवारले मारेका छौ, उसकी पत्नीलाई आफ्ना पत्नी तुल्याएका छौ र उसलाई अम्मोनीहरूको तरवारले मारेका छौ। यसकारण अब तिम्रो घरानाबाट तरवार कहिले हट्ने छैन, किनभने तिमीले मलाई तुच्छ ठानेका छौ र उरियाकी पत्नीलाई लिएर आफ्नी पत्नी तुल्याएका छौ।
अनि
परमप्रभु यस्तो भन्नुहुन्छ, हेर, म तिम्रो घरानाबाट तिम्रो विरुद्धमा खराबी खडा गर्नेछु, अनि म तिम्रै आँखाको सामु तिम्रा पत्नीहरू लिएर तिमीलाई तिम्रा छिमेकीलाई दिनेछु र ऊ दिउँसै तिम्रा पत्नीहरूसित सुत्नेछ,
12 पद।
किनभने तिमीले यो गुप्तमा गर्यौ, तर म चाहिँ ती काम सारा इजरायलको सामु र उज्यालोमा गर्नेछु।
13 पद पढ्नुहोस्। दाउदले के भने?
अनि दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेको छु। अनि नातानले दाउदलाई भने, परमप्रभुले पनि तिम्रो पाप हटाइदिनु भएको छ, तिमी मर्ने छैनौ।
दाउदले चाहिँ मैले गरेको भने, मैले गरेको मात्रै भनेन, उसले यसो भने मैले गरेको पाप चाहिँ सार्वजनिक होस्, पब्लिक होस् भनेर उसले भजनको किताब 51 अध्याय लेख्यो। भजनको किताब 51 अध्याय चाहिँ दाउदले लेखेको दिनदेखि अहिलेसम्म सारा संसारले पढिरहेको छ। ऊ चाहिँ ओपन भयो। सुन्नुहोस्, त्यसले गर्दा हप्की र चेतावनी आउँदा मेरोबाट भुल भयो, मैले गरेको जसले भन्छ त्यो चिज चर्चमा तगिरहेको हुन्छ। जसले हप्की र चेतावनी लिँदैन त्यसलाई चाहिँ मूर्ख भन्छ। हेर्नुहोस्, यो कुरा नभएकोले गर्दा त चर्चमा गडबड भएको। कसैले सहनै चाहँदैन, कसैले खप्नै चाहँदैन, कसैले अभियोग आफूमाथि लिनै चाहँदैन। राइटमा फाइट गर्ने परिवारहरू हुन्छ, छोराछोरी आमाबाउको विरुद्धमा उठ्छन्, घरमा बाइबल हुन्छ, चर्च दामी दामी हुन्छ, गीतहरू सिकाएको हुन्छ, तर हामीहरूकोमा त्यो पोइजन जाँदैन। त्यसले गर्दा तपाईँको परिवार कसरी बनिन्छ, मैले पनि पहिला पनि बताएको, अदनको बगैँचा जस्तै हुन्छ भनेको छ। तर जुन दिन बुढी र बुढाले डिसाइड गर्छ केही कुरो तलमाथि भयो भनेदेखि म चुप लागेर बस्छु, म विरोध जनाउन चाहदिनँ, म खप्न चाहन्छु, आफूमाथि अभियोग लिन चाहन्छु, त्यो घर बनिन्छ। त्यसलाई भन्छ ज्ञानी। अब आज म यति नै राख्छु। अब म युके।